नमस्कार।
नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना भाइरस विरुद्ध लड्न एकताबद्ध हुन सबैलाई सत्तारूढ नेकपाको अपिल। लडाईँमा साथै रहेको प्रतिपक्ष कांग्रेसको प्रतिक्रिया।
कोरोना विरुद्ध औषधि छर्ने भनाई सत्य नभएको नेपाली सेनाको भनाई। संक्रमणबारे सामाजिक सञ्जालमा भ्रम फैलाउने एकजना पक्राउ।
कोरोना संक्रमणको त्रास बढेसँगै काठमाडौँबाट गाउँ फर्कनेको लर्को, टिकट नपाउँदा सास्तीमा सर्वसाधारण।
अमेरिकामा कोरोना संक्रमितको संख्या 10,000 नाघ्यो। चीन, रुस र इरानको गलत सूचनाले भाइरस फैलिएको प्रतिक्रिया।
र टोकियो ओलम्पिक सार्न अमेरिका र बेलायतको प्रस्ताव, आगामी जुलाई र अगस्टमा जापानमा नहुने निश्चित। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले कोरोना भाइरस विरुद्ध लड्न सबैलाई एकताबद्ध हुन अपिल गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना विरुद्ध लड्न सिंगो राष्ट्र एकताबद्ध भएर सरकारी निर्णयको कार्यान्वयनमा सहयोग गर्न नेकपाले अपिल गरेको हो। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि जोखिमबाट भने मुक्त नरहेको नेकपाले जनाएको छ। पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार, राजनैतिक पार्टी, नागरिक समाज, सामाजिक सङ्घ संस्था र नागरिक सबैलाई एकताबद्ध भएर जोखिमबाट देशलाई बचाउन आग्रह गर्नुभयो।
परेमा त्यसको नियन्त्रण र उपचारका निम्ति सम्पूर्ण प्रयत्न अहिलेदेखि नै गर्नुपर्ने आवश्यकता थियो र छ। यही कुरालाई मध्यनजर गरेर सरकारले आंशिक लकडाउनको कदमसहित अत्यन्तै आवश्यक कदमहरूको घोषणा गरेको छ र त्यसका तयारीहरूको पनि निर्णयहरू गरेको छ।
प्रवक्ता श्रेष्ठले कोरोना विरुद्ध लड्न सरकारलाई आवश्यक निर्णयका लागि पार्टीले सुझाव दिएको र सरकारले गरेका निर्णय कार्यान्वयनका लागि सहजीकरण गरिरहेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कोरोना भाइरस विरुद्धको लडाईँमा सरकार सँगै रहेको जनाएको छ। कांग्रेसले कोरोना विरुद्धको सरकारले अघि सारेका रणनीतिहरूको पालना गर्ने प्रतिबद्धता जनाउँदै यो अवस्थामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएको छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना विरुद्धको लडाईँका लागि सरकार र प्रतिपक्ष नभनेर सबै एकजुट हुनुपर्ने बताउनुभयो।
हामी सबै यो बेलामा एउटा राष्ट्रिय अभियानमा छौँ र यो अभियानमा जे रणनीतिहरू राज्यले निर्माण गर्छ, सम्बन्धित निकायले निर्माण गर्छ, त्यसलाई पालना गर्नलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्तिमा पहिले अनुरोध गरे जस्तै फेरि पनि म आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु।
शर्माले पार्टीको क्रियाशील सदस्यता वितरण र
सरकारलाई सघाउनु छ, सँगैमा सरकारलाई चुक्तै गरेको ठाउँहरूमा हामीले दबाब पनि दिनु परेको छ, हामी त्यो पनि दिन्छौँ।
शर्माले पार्टीको क्रियाशील सदस्यता वितरण र नवीकरणका काम समेत पार्टीले तत्कालका लागि स्थगित गरेको बताउनु भएको छ। चैत 9 गतेबाट चैत मसान्तसम्मका लागि सदस्यता वितरण र नवीकरणका कामहरू रोकिएको उहाँले बताउनुभयो। सामाजिक विषयलाई लिएर अधिकांश समय एकअर्काको आलोचनामा उत्रिने राजनीतिक दल तथा तिनका भातृ संगठन कोरोना बारे सचेतना फैलाउन भने चुकेका छन्। जनतामा त्रास छाएको अवस्थामा गाउँ गाउँ पुगेर सचेतना फैलाउनु पर्ने उनीहरू आफ्नो मात्रै चिन्तामा लागेको कतिपयको बुझाइ छ।
कोरोना भाइरस संक्रमणका कारण विश्व नै आक्रान्त बनेको छ। संयोग नै मान्नुपर्छ, चीनमा महामारीको रूप लिँदा र भारतमा संक्रमण फैलिँदा पनि नेपालमा अझै संक्रमित भेटिएका छैनन्। संक्रमण फैलिन सक्ने भन्दै सर्वसाधारण त्रासमा छन्। भ्रमपूर्ण सूचना फैलाएर कतिपयले नागरिकमा झनै त्रास फैलाइरहेका छन्। जनताका लागि काम गर्ने भनेर मत पाएका दल र तिनका भातृ संगठनले यस्तो बेला चेतना फैलाउन भूमिका खेल्नुपर्ने हो। अरू बेला अनावश्यक विषयमा विवाद गर्ने उनीहरू कोरोना संक्रमणका विषयमा भने जनचेतना जगाउन चुकेको सर्वसाधारणको भनाइ छ।
व्यवस्था अब सबैलाई खाना नपाउनेलाई खाना दिउन् होइन, अब बस्न नपाउनेलाई बस्न दिउन्, खाना नपाउनेलाई खाना दिउन्, बच्चाहरूलाई राम्रो। अब कतिजना भोक भोकै बस्नु भएको छ होइन र, अब त्यो कुल्ली काम गर्ने ज्यामी काम गर्ने त सबैजना भोकै नै, अब अहिले काम गर्न पाएन भने तिनीहरू त भोकै पर्छन् होइन र, त्यस्तोहरूलाई खाना दिउन्, त्यस्तोलाई खाना दिउन्, तिनीहरूलाई राम्रो गरून्, सबैको सुरक्षा होस्। बरु अब कसरी हुन्छ सुरक्षा चाहियो, त्यही हो।
त्यसो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा, विपक्षी दल नेपाली कंग्रेसका केही भातृ संगठनले उपत्यकामा मास्क बाँडेर सेनिटाइजरको प्रयोग सिकाउने गरिरहेको देखिन्छ। विश्वव्यापी फैलिएको कोरोना रोकथाम र यसको त्रास नियन्त्रणका लागि दलहरूको देखावटी कदमले मात्रै सचेतना नफैलने कतिपयको बुझाइ छ। तर पनि नेताहरू आफूहरूले कोरोनाको त्रासबाट मुक्त गराउन जनमानसमा सचेतना फैलाइरहेको दावी गर्न छाड्दैनन्।
केन्द्रीय कार्य समितिबाट प्रेस विज्ञप्ति मार्फत कोरोना भाइरसका बारेमा हामीले आम नेपाली जनतालाई सचेत गरेका छौँ, जागरण ल्याएका छौँ र दोस्रो के गरेका छौँ भने हामीले तय गरेका निर्धारित कार्यक्रमहरू स्थगित गरेका छौँ र तेस्रो कुरा नेपाली कङ्ग्रेसका भातृ तथा शुभेच्छु संस्था मार्फत जनचेतना सँगसँगै आवश्यक पर्ने मेडिकल किट्सका रूपमा प्रारम्भिक रूपमा मास्क वितरणको कुरा भयो। हात नमिलाउनका लागि हात नमिलाउने अथवा सँगै भिडभाडमा नबस्ने कुराहरूमा हाम्रो वडा कार्य समितिहरू नै चाहिँ क्रियाशील रूपमा काम गरिराखेका छन्।
अब यो चाहिँ अलि कम देखिएको छ, किनभने सायद नेपालीहरूमा एउटा प्रारम्भमा त एउटा यस्तो स्थिति थियो, हामीलाई केही पनि हुँदैन, हामी त बलिया छौँ भन्ने खालको त्यो देखिन्थ्यो। अर्को के हो भने चीनले जसरी सिङ्गो देश एउटा अनुशासित र केन्द्रीकृत अनुशासनभित्र रहेर सिङ्गो देशका सबै संयन्त्रहरू परिचालन भयो र जसरी त्यो महामारीको स्थिति थियो त्यसलाई रोक्नका निम्ति सक्षम भएको छ।
कोरोनाका कारण विश्व आतंकित भइरहेका बेला राजनीतिक दल भने प्रशस्त जनचेतना जगाएर समाजप्रति उत्तरदायी बन्न समेत चुकेका छन्, जसले गर्दा राजनीतिक दलको जिम्मेवारी र दायित्वप्रति नै प्रश्न उठ्न थालेको छ। योहो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।
योहो समाचारमा अब बाँकी प्रसङ्ग। नेपाली सेनाले आज राति कोरोना भाइरसको संक्रमण रोक्न हेलिकप्टरबाट कीटनाशक औषधि छर्कने भन्ने भनाई असत्य भएको जनाएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले सूचना गलत भएको जानकारी दिनुभएको हो। आज बिहानदेखि सामाजिक सञ्जालमा फैलिएको सूचनामा कुनै सत्यता नभएको उहाँको भनाइ छ। त्यसैगरी कोरोना भाइरस संक्रमणले मृत्यु भएको भन्दै झुटो प्रचार गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। रामेछाप घर भई भक्तपुरको सिपाडोल बस्ने 20 वर्षका विवेक थापा मगरलाई नेपाल प्रहरीको साइबर ब्युरोले शनिबार दिउँसो पक्राउ गरेको हो। उनले कोरोनाका कारण एक नेपालीको मृत्यु भएको तर अस्पतालले घटना लुकाएको भन्दै सामाजिक सञ्जालमा अडियो सन्देश पोस्ट गरेका थिए। यता नर्विक अस्पतालले कोरोना भाइरस संक्रमणको विषयमा सामाजिक सञ्जालमा सम्प्रेषण भएको सूचना भ्रामक भएको भन्दै खण्डन गरेको छ। आज बिहानदेखि फेसबुक लगायत सामाजिक सञ्जालमा नर्विक अस्पतालमा कोरोना भाइरसका 8 बिरामी भेटिएको भन्ने समाचार झुटो भएको प्रष्टीकरण दिएको हो। अस्पतालले संकटको बेला भ्रामक सूचना सम्प्रेषण नगर्न आग्रह गरेको छ। विश्व समुदायको चुनौती बनेको कोरोना भाइरस भित्रन नदिन राज्य लागिरहेको अवस्थामा सबै निकाय एक भई समस्या समाधानमा जुट्नुपर्ने अस्पतालले बताएको छ। यस्तो बेला भ्रामक सूचना आउनु खेदपूर्ण भएको भन्दै भ्रम फैलाउनेहरूलाई कारवाही गर्न पनि नर्भिकले माग गरेको छ।
यो समाचारको सन्दर्भ छ, यो समाचार पूर्णतया गलत हो, भ्रामक हो, कपोल कल्पित हो। हामीसँग अहिलेसम्म कुनै पनि त्यस्तो खाले बिरामी प्राप्त भएको छैन। बिरामी प्राप्त भएको खण्डमा हामी सम्बन्धित निकायसँग समन्वय गरेर सम्बन्धित निकायलाई बुझाउनु पर्ने अथवा आफैले उपचार गर्नुपर्ने जे गर्नुपर्ने हो त्यो गर्न हामी तयार छौँ। यसमा कोही पनि सर्वसाधारणहरू हजुरहरू जस्तो मिडिया अथवा सञ्चारकर्मीहरू ढुक्क हुनुभयो हुन्छ। यस्तो खालको भ्रामक समाचार पछाडि नलाग्नु भए हुन्छ। र यति भन्दै यो समाचारको खण्डन गर्छु।
अस्पतालले सामान्य ज्वरो आएका बिरामीलाई राख्ने गरी छुट्टै व्यवस्था समेत मिलाएको जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसबाट बच्नका लागि सरकारले स्कुल कलेजदेखि सार्वजनिक सङ्घ संस्था बन्द गरेसँगै गाउँ फर्कने यात्रुको संख्या वृद्धि भएको छ। काठमाडौँको नयाँ बस पार्क, पुरानो बस पार्क लगायतका स्थानबाट लामो र छोटो दूरीका यात्रुहरूले कोरोनाका त्रासका कारण सहर छोडेका हुन्।
विश्वव्यापी बनेको कोरोना भाइरस संक्रमणको त्रासका कारण गाउँ फर्किने यात्रुको संख्या दिन प्रतिदिन बढिरहेको छ। विश्व स्वास्थ्य संगठनले नेपाललाई पनि कोरोनाको जोखिमको सूचीमा राखेको अवस्था र संक्रमण फैलिन नदिन सरकारले गरेको तयारीसँगै सर्वसाधारणहरू सहरबाट धमाधम बाहिरिएका हुन्। गाउँमा भिडभाड नहुने भएका कारण संक्रमणको जोखिम कम हुने विश्वासका कारण उनीहरू घर जाने निष्कर्षमा पुगेका हुन्। तर घर फर्किन टिकट भने सहजै नपाएको उनीहरूको गुनासो छ। तर व्यवसायी भने गाडीको संख्या कम भएका कारण टिकट बिक्री अलि असहज भएको तर्क गर्छन्।
कोरोना भाइरस सर्छ भनेर अनि सबै व्याप्त रूपमा छ नि त यहाँ कोरोना काठमाडौँमा अहिले, अनि त्यही भएर सब बिदा छ, अनि त्यही भएर जान लागेको।
गाडी हामीसँग कम छ है, मान्छे अत्याधिक धेरै छ। गाडी तपाईँको उताबाट आएको छैन, गाडी खाली पनि आउँदैन होइन। यताबाट तपाईँको गाडी सिट फुल मात्रै लग्दाखेरि गाडीलाई खर्च उठ्दैन है। तपाईँको त्यो गरेपछि उताबाट गाडी आउँदैन। यदि हामीले दुई चारजना मान्छे बढी हाले पनि ट्राफिकले हजारको चिट काटिदिरहेछ तपाईँको पुलको छेउ पुल मुनि है। त्यसरी हामी गाडी चलाउन सक्दैन, त्यही भएर गाडी नआएको। त्यही भएर यो के अरे प्यासेन्जरहरूले गाडी नपाएको समस्या यही हो।
घर फर्किने क्रममा टिकट काउन्टरदेखि बसभित्रसम्म असुरक्षित भइने हो कि भन्ने डर यात्रुहरूलाई छ। तर यातायात व्यवसायी भने बसका कर्मचारी र यात्रुलाई अनिवार्य मास्क, सेनिटाइजर र सचेतना कक्षा सञ्चालन गरेको दावी गर्छन्। काठमाडौँ उपत्यका र बाहिरी जिल्लामा मास्क, सेनिटाइजर लगायतका सामग्री वितरण पनि भइरहेको छ।
यातायात व्यवसायी र आम यात्रु उपभोक्ताहरूलाई सचेतना फैलाउँदै हामीले सेनिटाइजर युज गर्ने अनि मास्क अनिवार्य प्रयोग गर्ने, गाडीहरू चाहिँ यो कीटाणु रहित बनाउने अभियान अन्तर्गत यो निर्देशन जारी गर्दै आज चाहिँ सचेतना फैलाउन यो पुरानो बस पार्क आइपुगेका छौँ।
सामाजिक सञ्जाल र अनावश्यक हल्ला फैलिएको भ्रमका कारण सहर छोड्ने यात्रुको संख्या ह्वात्तै बढेको छ। कोरोना संक्रमण फैलिन नदिन नागरिक तहबाट बेलैमा सावधानी अपनाउनु राम्रो हो। तर सहर छाड्न तछाड मछाड गरिरहेका सर्वसाधारणको अवस्था र क्षमता भन्दा बढी यात्रु चढाउने बस व्यवसायीको प्रवृत्तिले दुर्घटनाको जोखिम बढ्ने तथ्यलाई पनि मनन गर्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
सरकारले चैत 10 गतेदेखि लामो दूरीका सवारी साधन रोक्ने निर्णय गरेको भोलिपल्ट शनिबार काठमाडौँबाट गृह जिल्ला फर्कने यात्रुहरूको चाप वात्तै बढेको छ। घर फर्कन चाहनेहरूको चापका कारण कतिपयले टिकट नै पाएनन्।
कोरोना भाइरस संक्रमणको त्रास बढेसँगै सरकारले यही चैत 10 गतेदेखि लामो दूरीको यातायात बन्द गर्ने निर्णय गरेको छ। भिडभाडमा संक्रमण फैलिने त्रास र अत्यावश्यकीय बाहेकका सेवा बन्द हुने भएपछि कतिपयले काठमाडौँ छाड्न चाहेका छन्। तर सरकारले पर्याप्त समय नदिँदा बस पार्कहरू अस्तव्यस्त देखिएका छन्। जोखिम बढेसँगै काठमाडौँबाट विभिन्न जिल्ला फर्किने क्रम हप्ता दिन अघिदेखि नै सुरु भइसकेको थियो। तर शुक्रबार प्रधानमन्त्रीको सम्बोधनपछि सर्वसाधारण झन अन्यलमा परे। संक्रमण फैलिन नदिन सरकारले स्वागत योग्य निर्णय गरे पनि आवश्यक व्यवस्थापनमा चुकेको सर्वसाधारणको आरोप छ। घर फर्किने टिकट नपाएपछि उनीहरूले यसरी आक्रोश पोखे।
गाह्रो भन्दा पनि एकदम गाह्रो भयो। अब यसमा झन्डै झन्डै एक महिना यहाँ यत्तिकै पनि बन्द गरी लकडाउन गरिसकेको छ। अब हामीहरू जस्तो मान्छेहरू यहाँ बसिराख्नुभन्दा बाहिर जान ठिक छ भन्ने हो होइन। तर अब गाडी नै नपाए त नबसेर उयो नै छ। अब यहाँ पनि हरेक कुराको स्क्यारसिटी, मार्केट त्यस्तै सुनिरहेछ होइन। यो रोगभन्दा पनि यहाँ त भोक भोकै मरिने हो कि भन्ने डर भयो कि। अब मार्केटमा गयो ग्यास छैन, हुँदा हुँदा नुन तेलै छैन भन्न थालिसके।
के अरे लामो दूरीको लागि 10 गतेसम्म म्याद के अरे अवधि दियो। अब यत्रो लाखौँ हजारौँ मान्छे, लाखौँ लाख मान्छे बाहिर जानुहुन्छ, यो समय पुगेन। सरकारले चाहिँ नि कि 10-15 दिन अगाडि भन्नु पर्थ्यो यो कुरा। आज चाहिँ नि 2 दिनमा यो जनता कसरी जान सक्छ? यो सरकारको गल्ती हो। यो सरकारले अहिरे भन्नु पर्थ्यो, यो अहिरे रोग लागेको त थाहा छ नि सरकारलाई।
सरकारको कमजोरी हजुर मैले पनि पाएन, पाउन त होइन, कमजोरी त हो नै, अलिकति पहिला नै डिसाइड गर्नुपर्ने चिज हो। डिसिजन त सही नै हो, गरेको काम त ठिक नै हो, तर अलिकति ढिला मात्र भयो कि जस्तो लाग्छ है।
सरकारले 2 दिन मात्रै समय दिएर लामो दूरीका सवारी साधन बन्द गर्ने निर्णय गरेपछि यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउन समस्या भएको सार्वजनिक यातायातका कर्मचारीहरूले गुनासो गरे।
गाडी छैन, गाडी नम्बरको गाडी पनि उपलब्ध छैन। उताबाट गाडी हिँडे छैन, उताबाट मान्छे नभएर एकतर्फी भइरह। अब आज मात्रै होला, भोलिदेखि गाडी उताबाट हिँड्ने अवस्था छैन अहिले चाहिँ। छैन, तेल खर्चै उठ्दैन भन्छ, सबै खाली खाली आइरहेछ। कि सरकारले व्यवस्था गरेर तेल हालेर पठाइदियो भने आउला, नत्र भने सम्भव छैन। यो मान्छे यो पठाउन सकिन्न।
हामीलाई एकदमै गाह्रो छ, प्यासेन्जरहरूले टिकट दिनुहुन्न भन्नुहुन्छ। हामीले चाहिँ टिकट बेच्दाखेरि पनि एकदमै एक त अग्रिममै कटेको छ, अग्रिमकोलाई नै कसरी पठाउने, कसरी म्यानेज गरेर पठाउने भन्ने कुरा छ। त्यो प्लस र आज आएको प्यासेन्जरहरूले त्यो सुविधा पाउन सक्नु भएको छैन। हामीले त्यति गर्दाखेरि जति हामीले चाहिँ जति म्यानेज गर्न सकेका छौँ त्यो म्यानेज गरी पठाइसकेका छौँ। योभन्दा विकल्प अब यो भिडलाई हामीले थाम्न सक्ने स्थिति चाहिँ अब अहिलेलाई छैन।
काठमाडौँ उपत्यकामा रहेका यात्रुहरू आइतबारसम्म मात्रै काठमाडौँबाट गाउँ फर्किन पाउनेछन्। लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय सरकारले एक हप्ता वा 10 दिन अघि मात्रै गरेको भए यात्रुहरूले पाउने सास्ती केही कम हुन सक्थ्यो। क्यामेरामा राधिका श्रेष्ठका साथमा सम्वेक बस्नेत, नयाँ बस पार्क, गोङ्गबु, काठमाडौँ।
समाचारमा अब थप प्रसङ्ग। सधैँभरि घुइँचो हुने पशुपत क्षेत्रमा अहिले मानिसको चहलपहल पातलिएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको त्रासका कारण पशुपतिनाथ मन्दिरको पूजा लगायतमा प्रभाव परेको छ। एक रिपोर्ट।
सामान्य अवस्था हुँदो हो त शनिबारको दिन पशुपतिनाथको दर्शन गर्नेको घुइँचो देख्न सकिन्थ्यो। अझ पर्व विशेषमा त पाइला हाल्ने ठाउँ नै हुँदैन थियो। कोरोना संक्रमणको त्रास, त्यसमाथि पनि 25 जना भन्दा बढी एकै ठाउँमा भेला नहुनु भन्ने सरकारको उर्दीको असर पशुपतिनाथ मन्दिरमा पनि परेको छ। पशुपतिनाथको दर्शन मात्र नभई आर्यघाटमा मलामी समेत 25 जना भन्दा बढी नआउन सरकारले आग्रह गरेको छ। त्यसै कारण पशुपतिनाथ परिसरमा श्रद्धालुको चाप फत्तै घटेको छ।
अब यो खास यस्तो छ, हल्ला बढी भयो। अब प्रभाव भने त यो मान्छे आउन चाहिँ कम हो। यहाँका मान्छे जम्मै काठमाडौँ बाहिर गए, बाहिरका यहाँ आएर भरिया थिए। अब बाहिर जम्मै गए, यहाँ अहिले त सुनसान छ, भिडभाड छैन, घुइँचो छैन, मान्छे एउटा दुईवटा दुई चारजना मान्छे सुनसान छ। काठमाडौँको मान्छे जम्मै बाहिर गइसके।
पशुपतिनाथमा दर्शनार्थी आउन छाडेपछि त्यसको असर वरिपरिको व्यवसायमा पनि परेको छ। विशेष गरी पूजा सामग्री बेच्नेहरूलाई मार परेको छ। दर्शनार्थी आउन छाडेपछि 10 दिन यता व्यापार हुन छाडेको व्यापारीको गुनासो छ।
धेरै नै परेछ नानी, एकदमै परेछ। अब व्यापार स्यापार छैन, हेर्नु यसो बाहिरको मान्छे अलिअलि आउँथ्यो र अलिअलि व्यापार हुन्थ्यो है। अहिले बाहिरको मान्छे पनि आएको छैन, व्यापार पनि छैन, एकदम ठप्पै नै भयो जस्तो छ नानी। अब
यसको यो कोरोनाको बारेमा भन्नुपर्दाखेरि हाम्रो यहाँ व्यापार चलमल हुन छोडेको 10 दिन जति भयो है भन्नै पर्दाखेरि, न त त्यहाँसम्म ठिकै थियो मान्छे अलिअलि आउँ जाओ। अब त्यसपछि चाहिँ छैन यतिखेर। अब यो खास भन्नुपर्दा व्यापार छैन भन्न पनि नमिल्ने समय हो है। जो कसैलाई पनि डर छ यसमा, किन हामी पनि आफ्नो ज्यान बचाउनै पर्यो, बच्चा परिवारलाई पनि बचाउनै पर्यो। व्यापार छैन, अब हामी के खाने कसो गर्ने भन्दा पनि हामी आफै सतर्क हुनुपर्छ क्या यसमा चाहिँ।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण पशुपतिनाथ क्षेत्र विकास कोषले शुल्क लिएर गर्दै आएको विशेष पूजा समेत स्थगित गरेको छ। पशुपतिनाथ मन्दिरको पूर्वतर्फ साँझ हुने नियमित आरती समेत शनिबारदेखि रोकिएको छ। सधैँभरि भिडभाड हुने पशुपति क्षेत्रमा अहिले भने मानिसको भिडभाड पातलिएको छ। किनभने यो जुन कोरोना भाइरसका कारण अहिले सरकारले धेरै भिडभाडमा नहिँड्नु भन्ने निर्णय गरिसकेपछि मानिसहरूको भिडभाड पातलिएको हो।
यसका लागि सरकारको निर्णय भन्दा पनि आफूले पनि सतर्कता अपनाउनु जरुरी छ। योहो टेलिभिजनको लागि क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचारको पालो। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले नेपालको आर्थिक वृद्धिदर 4% सम्म खुम्चन सक्ने चेतावनी दिनुभएको छ। योहो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा कुराकानी गर्दै डाक्टर महतले नेपालको अर्थतन्त्र ओह्रालो ग्राफमा झरिरहेको बताउनु भएको हो। कोरोना भाइरसको प्रभावले विश्वको अर्थतन्त्र सुस्ताएसँगै यसको प्रत्यक्ष प्रभाव नेपालको अर्थतन्त्रमा पनि पर्ने उहाँको भनाइ छ।
अब त्यो 5%सम्म 6%सम्म चाहिँ नि वृद्धि हुन्छ कि भन्ने अनुमान थियो आजभन्दा चाहिँ 2-4 हप्ता अगाडिसम्म। अब होइन, अब यसै भन्न सकिँदैन, त्योभन्दा पनि कम हुने सम्भावना छ।
पूर्व अर्थमन्त्री महतले कोरोना भाइरसले बहुराष्ट्रिय अर्थतन्त्रलाई नराम्रो झड्का दिएको बताउनुभयो। त्यसैगरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित नहुनुमा सत्तापक्षको राजनीतिक पूर्वाग्रह भएको उहाँको तर्क छ। एमसीसी पारित नभए देशले आर्थिक रूपमा ठूलो क्षति बेहोर्नुपर्ने उहाँको भनाइ छ।
हचुवाको भरमा, हावादारी भरमा, राजनैतिक पूर्वाग्रहको आधारमा भनेको यो कुरो चाहिँ नि उहाँको पनि त्यो चाहिँ नि अज्ञानता कहाँसम्म छ भने यो काङ्ग्रेस मात्रै होइन, यो चाहिँ नि तपाईँको यो चाहिँ नि एमसीसी को तयारीका लागि चाहिँ नि विगत 4-5 वटा सरकारदेखि छन्।
फरक प्रसङ्गमा डाक्टर महतले गभर्नर नियुक्तमा ढिलाइ हुनुमा सत्तारूढ नेकपाको आन्तरिक कलह भएको दावी गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले चीन, रुस र इरानको गलत सूचनाले कोरोना भाइरस फैलिएको आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले तीन देशले कोरोना भाइरसको बारेमा गलत प्रचार गरिरहेको आरोप लगाएका हुन्। केही कुराहरू सरकारको तर्फबाट पनि र अन्य सामान्य नागरिकको तर्फबाट पनि फैलिएको उनको भनाइ छ। पोम्पियोले गलत प्रचार फैलाउने तीन देशको बारेमा जानकारी पाइसकेको बताए। हाल अमेरिकामा कोरोना संक्रमितको संख्या 10,000 नाघिसकेको छ।
अब पालो खेलकुद समाचारको। आगामी जुलाई र अगस्तमा जापानमा हुने टोकियो ओलम्पिक सार्न अमेरिका र बेलायतले प्रस्ताव गरेका छन्। कोरोना भाइरसका कारण अहिले विश्व खेलकुद नै प्रभावित बनेका बेला ओलम्पिक पनि सार्ने विकल्प अगाडि सारेको हो। त्यस्तै शनिबार अमेरिकाको पौडी सङ्घ र बेलायतको एथलेटिक्स सङ्घले पनि यो प्रस्ताव राखेका छन्। दुवै सङ्घले कोरोना महामारीका कारण ओलम्पिक क्यालेन्डर सार्न भनेका हुन्। त्यस्तै युके एथलेटिक्सका अध्यक्ष निक कोवार्डले पनि ओलम्पिक स्थगित गर्नुपर्ने बताएका छन्। कोरोना भाइरसका कारण विश्वभर विभिन्न खेलको क्वालिफाइड समेत हुन सकेको छैन। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले भने यसअघि तोकिएको मिति जुलाई 24 देखि अगस्त 9 सम्म नै ओलम्पिक हुने जनाएको छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरस विरुद्ध लड्न एकताबद्ध हुन सबैलाई सत्तारूढ नेकपाको अपिल। लडाईँमा साथै रहेको प्रतिपक्ष काङ्ग्रेसको प्रतिक्रिया।
कोरोना विरुद्ध औषधि छर्ने भनाई सत्य नभएको नेपाली सेनाको भनाई। संक्रमणबारे सामाजिक सञ्जालमा भ्रम फैलाउने एकजना पक्राउ।
कोरोना संक्रमणको त्रास बढेसँगै काठमाडौँबाट गाउँ फर्कनेको लर्को, टिकट नपाउँदा सास्तीमा सर्वसाधारण।
अमेरिकामा कोरोना संक्रमितको संख्या 10,000 नाघ्यो। चीन, रुस र इरानको गलत सूचनाले भाइरस फैलिएको प्रतिक्रिया।
र टोकियो ओलम्पिक सार्न अमेरिका र बेलायतको प्रस्ताव, आगामी जुलाई र अगस्तमा जापानमा नहुने निश्चित। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारको लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।